एकता भयो भने बालेन्द्र शाहलाई रास्वपाको कुन कुर्सी उपलब्ध हुन्छ?
त्यो पछि भनौँला।
होइन?
मैले अघि तपाईँलाई भनिसकेँ, जवाफ दिइसकेँ कि निष्कर्षमै मात्र पुगेको छ, निर्णयहरू बाँकी छ होइन, कतिवटा कुरा बाँकी हुन्छ नि होइन, त्यो समयले जवाफ दिन्छ कि कतिवटा होइन।
हजुर हजुर। हो, लगभग पार्टी सभापतिको रूपमा रवि लामिछाने र प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह भन्ने खालको सहमति भयो भन्ने कुरा आइरहेका छन्, यसलाई प्रश्न पारिदिनु न।
होइन मेरो होइन, त्यो त छ, त्यो त भनिसकेँ मैले, हुँदैछ।
सभापतिको रूपमा रवि लामिछाने, प्रधानमन्त्रीको रूपमा, भावी प्रधानमन्त्रीको रूपमा बालेन शाह भन्ने कुरा आइरहेको छ।
हो, त्यो जे हो सहमति अब के हुन्छ थाहा छैन मलाई, त्यो थाहा नभएको कुरा मैले भन्ने कुरा भएन।
हो
तर अहिले देशले खोजिरहेको कुरा चाहिँ त्यही हो, राम्रो होस् ल।
हजुर, के चाहनुहुन्छ, कहिलेसम्म बालेन शाह आउँछन् अथवा पार्टी एकता?
होइन, अब त आउने बेला भइहाल्यो नि, आउनु परिहाल्यो नि होइन, अब आउनु पर्यो, आउने बेला भयो।
हजुर, राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीचको एकता अन्तिम चरणमा पुगिरहेको भनिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्ने नेता कार्यकर्ताहरू के भन्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि बालेन शाहदेखि कुलमान घिसिङहरूसम्मको लागि पनि स्वागत छ।
एकदमै स्वागत छ, एकदम स्वागत छ, एकदमै हामी स्वागत, एकदमै एकदमै हामी तयार छौँ,
तपाईँहरू स्वागत गर्न तयार हुनुहुन्छ? सम्मानजनक स्थान दिन तयार हुनुहुन्छ? राजीव खत्री दाईसँग छु। नमस्ते दाई, के छ अझ जुन रास्वपा र बालेन शाहको जुन एकताको अन्तिम बिन्दुमा पुग्दैछ, सहमतिको लागि तयार हुँदैछ भन्ने सुनिएको छ।
नमस्ते नमस्ते हजुर। मैले पनि त्यही सुनेको छु होइन, कहाँ के हुँदैछ मलाई केही जानकारी छैन अहिले चाहिँ, तर जे हुँदैछ राम्रै हुँदैछ, पक्कै राम्रो हुन्छ, राम्रो होस्,
हजुर हजुर हजुर, यो बिचमा के कुलमान घिसिङसँग पनि कुरा हुन्छ?
पक्कै हुन्छ, सायद हुन्छ। वैकल्पिक शक्ति एक ठाउँमा हुनुपर्छ। हस्,
त्यसको लागि तपाईँहरू कतिको लचक हुनुहुन्छ? राप्रपा कति, रास्वपा कतिको लचक छ?
त्यो पार्टी नेतृत्व रवि दाई पुरै लागिराख्नु भएको छ, त्यसैको लागि त हो नि होइन।
हो, भनेको नेतृत्वले जे भन्छ तपाईँहरू तयार हुनुहुन्छ?
तयार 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 तयार।
अहिले जुन रास्वपा र बालेन शाहको जुन सहमतिका कुरा आइरहेका छन्, एकताको कुरा आइरहेको छ, कसरी लिनुहुन्छ तपाईँ युवा नेताले?
अनि स्वाभाविक हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अहिले वैकल्पिक राजनीतिक शक्तिहरूको नेतृत्व शक्ति भएको हुनाले अथवा चाहिँ वैकल्पिक राजनीतिक शक्तिमा नेतृत्व शक्तिको रूपमा रास्वपालै लिइएको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको सन्दर्भमा सबै नयाँ राजनीतिक दलहरूसँग अहिले सहकार्यको लागि, एकताको लागि पहल गर्न सक्छ होइन।
हजुर,
यस सन्दर्भमा हाम्रो सभापतिज्यूको आगमन पछाडि सभापतिज्यूले सबैसँग चाहिँ छलफल भेटघाटहरू गरिराख्नु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग पनि विभिन्न चरणमा छलफल भइरहेको छ। यो छलफल, यो भेटघाट, यी सबै यो प्रयासले गर्दाखेरि नेपाली राजनीतिमा नयाँ खालको आशा, उत्साह र उमङ्ग छाएको छ। त्यसकारण यसलाई सकारात्मक रूपमा लिनुपर्छ। यसले नेपाललाई नयाँ गति दिन सक्छ।
एकदमै तयार छौँ।
उहाँहरू पनि हेभी वेट हो नि त, फेरि उहाँहरूको लोकप्रियता छुट्टै छ, कतिपयले त पार्टी सङ्गठित गरिसकेका छन्।
हजुर हजुर, हो,
भनेपछि रास्वपामा त्यस्ता वैकल्पिक धाराहरू एक हुनुपर्छ भन्नेमा तपाईँहरू स्वागत गर्न तयार हुनुहुन्छ?
हामी एकदमै तयार छौँ, यसको लागि एकदमै तयार छौँ। हामी सबै मिलेर जानुपर्छ। रास्वपा सधैँ जनताको आवाज बन्नेछ, जनतामुखी भएर काम गर्नेछ र नयाँ सबै हामी एकजुट हुन चाहिँ हामी एकदमै तयार छौँ।
आकलनको आधारमा लेखिएको समाचार र म पार्टी प्रवक्ताले बोल्ने कुरा फरक हुन्छ। हेर्नुहोस्, मैले बोलेपछि त्यो आधिकारिक हुन्छ होइन, त्यसैले मैले धेरै ठाउँ सोध्नुपर्छ, बुझ्नुपर्छ, परिस्थिति हेर्नुपर्छ र आधिकारिक रूपमा पक्कै पनि पत्रकार माझ आएर हामी घोषणा त गरिहाल्छौँ नि, त्यो त होइन, त्यो प्रक्रिया भइहाल्छ नि।
हजुर हजुर, त्यो खालको भएको छैन। हजुर,
काठमाडौँ महानगरका मेयर बालेन शाहज्यूलाई नमन गर्दै देशको माया गरिदिनु भयो र हाम्रा सभापतिले आफूले राख्नुभएको सम्बोधनलाई उहाँले पनि माग पुरा गरेर मैले देश र जनताको लागि म आवश्यक छु, मैले आवश्यक पर्ने रहेछु, मैले यो देशको सेवा गर्नुपर्ने रहेछ भनेर उहाँले यो उहाँको विवेकले समझदारीमा आउनुभयो, त्यसको लागि विशेष धन्यवाद।
समझदारीमा आउनुभएको छ,
र हामी पनि असाध्यै खुसी छौँ, हामी असाध्यै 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 स्वागत, हामी दिलदेखि खुसी छौँ, किनभने देश बनाउने युवाकै जरुरत छ।
खुसी हुनुहुन्छ तपाईँहरू? स्वागत गर्नुहुन्छ? पक्का हो, दिलदेखि नै खुसी हो? तपाईँहरू रास्वपामा बालेन शाहलाई स्वागत गर्न तयार हो?
हामी हाम्रो पार्टीले बालेन शाह लगायत अरू पार्टीहरू आउँछन् भने पनि स्वागत गर्न चाहिँ हाम्रो पार्टी ढोका खुला गरिसकेको छ, ढोका खुला छ।
चर्चा छ, कुलमान घिसिङको पनि चर्चा छ,
कुलमान घिसिङ पनि हाम्रो पार्टीमा सहकार्य गर्न आउनुहुन्छ भने, उहाँ आउन मनसाय गर्नुहुन्छ भने हाम्रो पार्टीले त पहिल्यै गरिसकेको थियो नि त, उहाँ आउनुहुन्छ आज
के हुन्छ होला? बालेन, कुलमान, रवि लामिछाने, रास्वपाका तपाईँहरू सबै एकै ठाउँ हुने हो भने चुनावमा तपाईँहरू कहाँ कुन स्थानमा पुग्नुहुन्छ?
हजुर। यो त यो स्थानभन्दा देशकै एक नम्बर स्थानमा हामी पुग्छौँ नि त, एक नम्बरभन्दा बहुमा दुई त्यो सकिन्छ हजुर।
त्यो सकिन्छ? यत्र पुराना पार्टी छन्, काङ्ग्रेस, एमाले, माओवादीहरू, यत्रो विरासत भएको पार्टी छ, कहाँ सक्नुहुन्छ तपाईँहरूले?
होइन, त्यो विरासत त उनी हिजो अगाडिको समय थियो, 2046 सालदेखि पछिको समय थियो। अहिले त हजुरको 2082को कुरा चल्दैछ, 2082मा त जनता बुझ्ने भइसकेका छन्।
तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा होइन विगतदेखि हुनुहुन्छ, अहिले नयाँ शक्तिहरू जोडिने कुरा छ बालेन शाहदेखि कतिपय, के भन्न चाहनुहुन्छ?
गर्व लाग्छ। एउटा देशको समृद्धिको मार्ग तयार पार्ने एउटा दरबार, एउटा घरमा नयाँ पुस्ताहरू आउनु, आगमन हुनु भनेको त गर्वित हुनु हो नि त, होइन र?
हजुर,
त्यस कारणले गर्दाखेरि यो निलो क्रान्तिको घर नै नयाँहरूलाई देशभक्तिहरूलाई र समर्पणहरूलाई स्वागत गर्नको लागि स्थापना भएको र बनेको दरबार हो, देश जनताको दरबार।
अब के चाहनुहुन्छ तपाईँहरू भोलिको दिनमा भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहको चर्चा पनि छ, रवि लामिछानेको पनि तपाईँहरू चाहनुहुन्छ होला, के भन्न चाहनुहुन्छ? नेतृत्व कसरी गरेर जाउन्?
ठिक छ, नाइ ठिक छ नि।
देशलाई निकास दिनको लागि वैकल्पिक शक्ति जति छन् हैन, उहाँहरू सबै आफ्नो निजी स्वार्थ हैन, दलगत स्वार्थ र पार्टीभन्दा माथि उठेर देश निर्माणको बाटोमा देश विघटन हुनबाट जोगाउनलाई एक हुनै पर्दछ र उहाँहरू हुनुहुन्छ भएर छाड्नुहुन्छ भन्ने म पूर्ण रूपमा विश्वस्त छु। रविजी, बालेनजी, कुलमानजीहरू हैन एकै ठाउँमा आउनुहुन्छ, त्यसमा हजुरहरू ढुक्क हुँदा हुन्छ।
रास्वपाका प्रवक्ता मनिष झासँग छौँ हामी। नमस्ते हजुर, आजै स्वागत गर्नुहुन्छ बालेन शाहलाई तपाईँहरूले?
नमस्ते हजुर। होइन, त्यसको प्रक्रिया हुन्छ नि होइन।
के हुँदैछ? हामीले सुनेअनुसार आजै सहमति।
पहिलो प्रश्नको जवाफ दिएपछि अनि दोस्रो सोध्नु न ल है।
हस्,
पहिलो प्रश्न के थियो भने आजै स्वागत गर्छौँ हामी भनेर, त्यसको चाहिँ प्रक्रिया हुन्छ होइन।
हजुर,
कुनै पनि पार्टी, अस्ति नै तपाईँले हेर्नुभयो जुन हामीले विवेकशीलसँगको सम्झौताहरू भयो होइन, त्यसपछि एकीकरण भयो, त्यो प्रक्रिया हुन्छ, त्यसको खाका तयार गर्नुपर्छ होइन।
हो हो।
त्यसको खाका तयार गरेर अनि कहाँ गर्ने, कहिले गर्ने, अनि कस्तो उपस्थिति हुन्छ, त्यो सबै चिज तयारी गरेर गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि अहिले यो छलफलहरू हुन्छ नि, छलफलमा कस्तो हुन्छ, सैद्धान्तिक सहमति हुन्छ, अनि प्राविधिक सहमति हुन्छ, अनि व्यवहारिक सहमति हुन्छ। अहिले सैद्धान्तिक सहमति भएको छ कि हामी सहकार्य गरौँ, साथमा जाउँ भनेर होइन, त्यसको प्राविधिक र व्यवहारिक बाँकी छ, यो एउटा कुरा भयो। अनि कुनै पनि कुराको छलफल हुँदै गर्दा पहिला प्रस्ताव आउँछ, अनि त्यसमा छलफल हुन्छ, अनि निष्कर्ष हुन्छ, अनि निर्णय सुनाइन्छ। अहिले निष्कर्षको अवस्थामा छौँ, निर्णय सुनाउन बाँकी नै छ। त्यसैले तपाईँले सोध्नु भएको जस्तो अब आजै भित्र्याउने कि कहिले के गर्ने भनेको त्यो त निर्णय पछिको कुरा हो होइन।
यदि बालेन्द्र शाहसँग सहकार्य भयो भने
आजै सकिन्छ भन्ने कुरा पनि छ, वार्ता लगभग बेलुकासम्म सकिने कुरा छ।
प्रयास चाहिँ राजनीतिक अहिले घटनाक्रम जसरी विकसित भइराखेको छ त्यो एउटा कुरा। अर्को कुरा चाहिँ निर्वाचन आयोगको जुन सेड्युल छ होइन, कार्यसूची छ, त्यसलाई पनि त हेर्नु पर्यो। आज 11 गते भइसक्यो, 14 गतेसम्म समानुपातिकको बन्द सूची टुङ्ग्याउनु पर्ने छ र बुझाउनु पर्ने छ। त्यो सबै चिजलाई कार्यसूचीलाई हेर्दा, अहिलेको राजनीतिक घटनाक्रमलाई हेर्दा, यसको गम्भीरतालाई हेर्दा, यो सबै चिज हेरेर हामीले त्यही अनुसार नै आकस्मिकताको आवश्यकता हुन्छ कहिलेकाहीँ। सो अहिले राजनीतिक रूपमा हेर्दा त्यही आकस्मिकताको आवश्यकता छ। त्यहाँ पार्टी प्रवेश कार्यक्रम भइराखेको छ।
युवा नेता मिलन लिम्बू हुनुहुन्छ हामीसँग। नमस्ते हजुर, यो बिचमा के छ?
नमस्ते नमस्ते।
रवि बालेन मात्रै हो कि कुलमान घिसिङ सहितको पनि समीकरण हुन सक्छ, एकता हुन सक्छ?
मैले अघि पनि भने कि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा भनेको चाहिँ यतिखेर वैकल्पिक राजनीतिक शक्तिहरूको नेतृत्व शक्ति हो, नेतृत्व पार्टी हो। यसको चाहिँ विभिन्न खालका आयामहरू छ। पहिलोपटकको चुनावको उपस्थिति, चुनाव पछाडि सरकारमा गएर सरकारमा उपस्थिति, सदनमा उपस्थिति, त्यसै गरी नेपाली जनताले रास्वपालाई गरेको जुन खालको अहिलेको अपेक्षा छ, जुन खालको आशा छ, जुन खालको भरोसा छ, यस कारणले गर्दाखेरि रास्वपा नेतृत्व शक्ति हो। नेतृत्व शक्ति भएको हिसाबले रास्वपाले सबै शक्तिहरूसँग, विशेष गरी नयाँ शक्तिहरूसँग पहल कदमी लिन्छ। यो चुनावदेखि चुनावसम्मको लागि मात्रै होइन कि तपाईँलाई नेपाली राजनीति मार्फत नेपाली जनमनोविज्ञानलाई अगाडि बढाउनका लागि, नेपाललाई समग्रमा नेतृत्व गर्नका लागि, नेपाललाई अगाडि बढाउनका लागि नयाँ शक्तिहरूसँग रास्वपाले जहिले पनि सकारात्मक तरिकाले पहल गर्छ, छलफल गर्छ र एकताका लागि प्रयत्न गर्छ।
म चन्द्रायर चाँदनी, सुदूरपश्चिम कञ्चनपुरबाट।
हजुर, अहिले तपाईँ समानुपातिक उम्मेद्वारतर्फ पनि हुनुहुन्छ होइन?
अहिलेसम्म हाम्रो विधिमा चाहिँ विधि अनुसार म अहिलेसम्म आकांक्षी उम्मेदवारको रूपमा छु।
हजुर।
पूर्ण रूपमा बन्द सूचीमा अझै म पूर्ण रूपमा चाहिँ समानुपातिक उम्मेदवार भइसकेको छैन। पार्टीको एउटा सिस्टम छ, एउटा विधि छ, त्यो विधि अनुसार चाहिँ त्यो चरणहरू चाहिँ पार गरिरहेको छौँ। लिडरसिप एकाडेमी हाम्रो जुन ब्लु प्रिन्ट प्रस्तुति चाहिँ सकियो।
हजुर।
अब चाहिँ हाम्रो प्राइमरी प्रणाली अनुसार जानुपर्छ। 12 र 13 गते प्राइमरी प्रणाली भोटिङ पनि छ।
हजुर,
त्यो आधारमा चाहिँ अब मूल्याङ्कन।
तपाईँहरू कतिको पर्नुहुन्छ होला अथवा के छ सिस्टम, तपाईँ किन पर्नुपर्ने भन्ने नि हुन्छ क्वेसन।
अब म किन पर्ने भन्दा पनि अब सबैजना अब यो एउटा देश बनाउने अभियानमा छु, समाज बनाउने अभियानमा छु होइन।
हजुर।
पार्टीको अब पार्टीका लागि हामीले जति सक्छौँ सङ्गठनदेखि लिएर सुरुवातदेखि अहिलेसम्म हामी खटिराखेका छौँ होइन। म नै पर्छु, पर्नुपर्छ भन्ने चाहिँ होइन, तर काम गरिरहेका साथीहरू सबैजना चाहिँ जो पार्टीका लागि खटेका छन् र लागि, देशको लागि भनेर परिवर्तन हामी गर्छौँ भनेर जो सक्षम व्यक्तिहरू अगाडि आएका छन् ती व्यक्तिहरू चाहिँ आउनुपर्छ भन्ने मेरो पनि एउटा धारणा हो।
के छ रासोपाको जसरी बाहिर चर्चा छ अथवा नयाँ वैकल्पिक शक्तिको रूपमा यो ठिक छ भन्ने जनताको बुझाइ छ, तर पनि भित्रभित्र तपाईँहरू जस्तो सुरुदेखि नै लागेको कार्यकर्ताहरूलाई चाहिँ यो अहिलेको जुन प्रणाली छ, जुन छनौट प्रक्रिया छ, यसमा कतिको चित्त बुझेको छ ठ्याक्कै भनिदिनुहोस् त। तपाईँ आफै पर्ने नपर्ने सम्भावनामा पनि अनेक खेल होलान्, के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ अरू दलभन्दा पुरानो दलभन्दा भिन्दै दल भनेर भनिएको छ नि त। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सिस्टम छ, नीति छ, विधि छ। हामी त्यो विधि अनुसार जान्छौँ र त्यो विधि अनुसार छनौट भयो भने चाहिँ हामी सक्षम रहेछौँ भनेर सोच्यो। अब काहीँ कतै अब त्यो विधि अनुसार हामी छनौट भएनौँ भने त्यसमा अब त्यस्तो आपत्ति चाहिँ केही पनि छैन।
हजुर,
पार्टीको त्यो विधि अनुसार नै हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तो चल खेल चाहिँ त्यस्तो अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन।
छैन, निष्पक्ष हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ तपाईँ?
एकदमै निष्पक्ष हुन्छ भन्ने ढुक्क छौँ हामी।
एकदमै। यो अवस्थामा तपाईँहरू जसरी हामी 79-80 सालको आसपासका जुन पार्टीमा सक्रियता तपाईँहरूको थियो, 2-3 वर्षको यो यात्रामा चाहिँ कस्तो पाउनुहुन्छ रासोपाको सिंहदरबारदेखि दोधारा चाँदनीसम्मको हालखबर के छ?
एकदमै राम्रो छ। मैले सुरुको हाम्रो 2079 को पनि म समानुपातिक उम्मेदवार थिएँ र हामी कुनै सङ्गठन नहुँदै गर्दाखेरि पनि हाम्रो त्यो बेला त कुनै सङ्गठन नै थिएन नि त।
हजुर।
दुई चारजना हामी चुनाव चिन्ह घन्टी बजाएर हिँडेको मान्छे, कतिपयलाई मजाक लागिराखेको थियो, घन्टी बजाउनुहोस् बजाउनुहोस् बहिनी, बजाएर हिँड्नुहोस्, अलि राम्रो बजाउँदै हिँड्नुहोस् भनेर भन्नुहुन्थ्यो। तर अहिले चाहिँ जो मजाकको पात्रमा उहाँहरूले लिनुभयो नि त, त्यो चाहिँ हाम्रो एउटा देशकै चौथो दल बन्न सफल भयो नि त। 5-6 महिनाकै समयमा, छोटो समयमा राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो रेकर्ड राख्न सफल भयो कि देशकै चौथो दल बन्न सफल भयो। भनेपछि कञ्चनपुर जिल्लाकै हिसाबमा भन्ने हो भने पनि तेस्रो जिल्लाको रूपमा होइन राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसरी मत ल्याएको छ। भनेपछि समानुपातिक मतमा पनि 45,000 क्रस मत आएको छ सुपको हिसाबमा र मेरो कञ्चनपुर क्षेत्र नम्बर 3बाट मात्रै 5,000 मत आएको छ। र अहिलेको उसमा चाहिँ अब जसले पनि अब पुराना 3500 वर्षदेखि राज गरेका दलका केही व्यक्तिहरू, सबैलाई भन्न मिलेन, दलको नीति नियम विधान सबको राम्रो छ, तर ती दलभित्र भएका केही व्यक्तिहरूले पटक पटक सुपबाट पनि प्रतिनिधित्व गर्नुभयो, सरकारमा जानुभयो होइन, पटक पटक प्रतिनिधित्व गरेर उहाँहरूले जनतालाई आशा देखाउनु भयो, तर आशा देखाए अनुसार काम त केही पनि भएन नि त। जनताको अवस्था जस्ताको त्यस्तै भयो। बस हाम्रो अरू केही पनि होइन, हामी चाहिँ सिस्टम अनुसार काम हुनु पर्यो, विधिको शासन हुनु पर्यो, सबैलाई समान रूपले हक हितमा चाहिँ जनतामुखी बन्नु पर्यो भन्ने हाम्रो चाहिँ त्यही विचार, त्यही आवाज छ। त्यसैले पनि अहिलेको सबैको अबको विकल्प जनताले रोजे अनुसार नै राष्ट्रिय स्वतन्त्र पार्टी नै हो।
तपाईँहरूको त्यो जुन किसिमको 79 सालदेखिको उत्साह उमङ्ग घन्टी जसरी प्रचार गर्दै हिँड्नुभयो, अहिले त्यो उत्साह उमङ्ग उत्तिकै छ?
उत्तिकै छ, झन् बढिरहेछ, झन् बढेको छ त्यसमा।
एकदमै।
मेरो प्रकाश ढकाल।
कुन भूमिकामा हुनुहुन्छ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा?
म क्षेत्र नम्बर 2 को निर्वाचन समितिको उपसंयोजक छु, गोर्खा क्षेत्र नम्बर 2।
अब समाचार छ्यापछ्याप्ती आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहको मिलन हुँदैछ भन्ने कुरा आएको छ, बाहिर जनताहरूले ओहो यस्तो भएछ भनिरहेका छन्, तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ कि निराशा हुनुहुन्छ?
जब यो देश बनाउन कुनै पनि युवाहरू उहाँको भूमिका रहन्छ र मैले देश बनाउनुपर्छ, नेपाल आमालाई माया गर्नुपर्छ भन्ने भूमिकामा रहनुभएका सर्वप्रथम त आदरणीय सभापतिज्यूले यो चिजलाई मैले मात्रै नहुने रहेछ र मैले यो देश गर्नलाई मैले वैकल्पिक शक्तिहरू एक ठाउँमा ल्याउनुपर्छ भन्ने जुन अभिभावकीय भूमिका उहाँले निर्वाह गर्नुभयो, उहाँलाई विशेष विशेष धन्यवाद, मुरी मुरी धन्यवाद। र देश जनताले पनि आज यो देश बनाउन बालेन, रवि, गोपी हमाल, कुलमानजी लगायतका जस्तै खगेन्द्रजी पनि अहिले सुन्छु मैले होइन, उहाँहरू यो देशमा आउँदै गर्दाखेरि देश र जनताको भलो होला।
हो,
महेन्द्र पाण्डे, हुम्ला कर्णालीबाट।
कुन भूमिकामा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ?
म राष्ट्रिय स्वतन्त्र पार्टीको निलो क्रान्तिको एउटा योद्धा, एउटा पिलर, एउटा खम्बा।
हजुर।
पहिलो निर्वाचनमा 2/3 ल्याउँ होइन, निर्वाचनमा देशभरिका जनताले घन्टीमा मत हालिसकेपछि हाम्रो 275वटा सांसदमा करिब करिब 184सम्म कम्तीमा पनि हाम्रो सांसद विजय बन्यो भने त्यसपछि हाम्रो सांसदबाट जनताबाट निर्वाचित भएका सांसदले फेरि सर्वदलीय के अरे हाम्रो उनको नेता बनाउँछन्। त्यसपछि कसलाई प्रधानमन्त्री बनाउने, कसलाई के दिने भन्ने कुरो त अबको निर्वाचित सांसदले गर्छन् र हाम्रो पार्टीले गर्छ, होइन र?
मेरो नाम बुधे बुढा, म कर्णाली प्रदेश कमिटी सदस्य र अहिले हुम्ला जिल्लाबाट हाम्रो सङ्घीय प्रतिनिधि सभा सदस्यमा मेरो समानुपातिक उम्मेदवार छ।
हजुर हजुर, उम्मेदवारी दिनुभएको छ।
हजुर
तपाईँलाई समग्र राष्ट्रिय स्वतन्त्र पार्टी कति भयो लाग्नुभएको यहाँ?
हजुर,
यो पार्टीमा लाग्नुभएको कति समय भयो?
जब हाम्रो पार्टीको चाहिँ सुरुवाती भयो त्यसको 2 महिनापछि हामी म लागेको 2079 भाद्र चाहिँ 9 गते म लागेको, असारबाट गठन भयो।
त्यतिदेखि है, जे होस् त्यो बेलादेखि तपाईँ कटिबद्ध हुनुहुन्छ।
त्यो समयदेखि म मेरो पार्टीको लागि कटिबद्ध छु, लागि परेको छु म चाहिँ।
अब अहिलेको अवस्थामा रासोपामा जुन काठमाडौँका मेयर बालेन्द्र शाह उहाँको पनि आगमन हुँदैछ होइन, लगभग त्यो खालको सहमति हुँदैछ, के भन्न चाहनुहुन्छ तपाईँहरू?
होइन, यो भनेको एकदम राम्रो कुरा हो। युवा जुन देशलाई केही न केही गरौँ भनेर हुडुडी बोकेका जुन नेता, जुन व्यक्तित्वहरू एक हुनुपर्छ। जबसम्म भाइ फुटे गौँरा लुटे, जब जब युवाहरू चाहिँ एक आपसमा फुट्छन् भने, एक आपसमा टकराव गर्छन् भने देश एकजुट, त्यहाँ जनताहरू एकजुट हुँदैनन्, देशको एक ढिक्का हुँदैन र देशलाई देश तल जान्छ, बर्बादी हुन्छ। त्यस कारणले युवाहरू जति जुन सुजक बुझक भएका व्यक्तिहरू एक ठाउँमा आयो भने तब मात्र चाहिँ देशलाई चाहिँ कोठारात गर्ने, देशको विपरीत लाग्ने व्यक्तिहरूलाई तब मात्र लत्याएर निकाल्न सकिन्छ।
मेरो नाम विजय शाह हो।
भनेको आज रासोपा प्रवेश गर्दै हुनुहुन्छ तपाईँ, यस अगाडि कहाँ हुनुहुन्थ्यो, कुन दलमा हुनुहुन्थ्यो तपाईँ?
हजुर हजुर। यस अगाडि म चाहिँ वैकल्पिक लोकतान्त्रिक पार्टी निकट युवा सङ्घ वैकल्पिक युवा शक्तिको मध्य प्रदेश संयोजक।
हजुर हजुर, अहिले चाहिँ किन आउनुभयो त? के उता स्वार्थ मिलेन कि पद मिलेन कि के भयो?
हजुर होइन, अहिलेसम्म हामी वैकल्पिक शक्ति निर्माणको जुन क्रममा 10 वर्षदेखि हामी जुन लाइनमा थियौँ होइन, त्यहाँ सम्भावना नभएपछि होइन, त्यहाँ सम्भावना देश विकासको, देश निकासको त्यहाँ सम्भावना नभएपछि अनि हामी रासोपाको नेतृत्वमा नै यो देशको निकास र विकास सम्भव छ, मुलुकै विघटन हुन लागेको अवस्था छ।
हजुर
यस्तो बेलामा हामी सबैले आफ्नो स्वार्थलाई त्यागेर मुलुकको स्वाधीनता, राष्ट्रिय स्वतन्त्रता र राष्ट्रिय अखण्डता जोगाउनु पर्ने एउटा क्रिटिकल भनौँ न यो राजनीतिक फेज हो होइन। यो चरणमा हामी सबै आफ्नो स्वार्थभन्दा माथि उठ्नु पर्दछ। वैकल्पिक शक्तिहरू, हामी जेनजी युवाहरू होइन, सबै एक भएर पुराना दलाल पुँजीवाद त्यो दलहरूको जालोलाई चिर्दै देशलाई नयाँ राजनीतिक दिशामा डोर्याउन सबैले आफ्नो ठाउँबाट अग्रसर हुनुपर्दछ भन्ने मलाई लाग्छ।
भनेर रासोपामा आउनुभयो तपाईँ।
हजुर हजुर
तपाईँ रासोपामा त प्रवेश गर्दै हुनुहुन्छ, चुनाव लड्दै हुनुहुन्छ?
हजुर होइन, म चुनावको लागि रासोपामा आएको होइन, म कुनै पदको लागि आएको होइन। हाम्रो जेनेरेसन त यी पुराना दलाल दलहरूले खाए खाए होइन, हाम्रो पछिकोलाई पनि विदेश धपाए होइन, त्यसपछिको हाम्रो छोराछोरी जुन 5-10 वर्षका छन् तिनीहरूको भविष्य पनि सकिने बेला भयो के। मैले भने त अघि यो देशै विघटन हुने अवस्थामा छ, त्यसलाई जोगाउनु छ।